कसलाई पैसा बुझायो भने म भनिदिन्छु। पेलेर काङ्ग्रेसले एउटा एमाले एउटा लिने भनेपछि के भन्नु भन्नुहोस् त, अब यो यस्तो कहीँ हुन्छ? राजाको पक्षमा लाग्ने मान्छेहरू अपराधी हुनु भन्छ नि त, त्यो चाहिँ फेरि बाह्र भाइले मेन न्युज बनाउँछ के फेरि। हेर्नुहोस् है, जगमान गुरुङले नै भनिसक्नु भएको छ, पञ्चले ल्याइदिने भए राजा उसले ल्याइदिइसक्थे, पञ्चले ल्याउँदैन महाराज भनेर उसले भनिसके, ल्याउने हामीले हो भन्छन् के उसले चाहिँ जगमान गुरुङले होइन। तर डिनरमा कसलाई बोलायो त भन्दा त्यही पञ्च पञ्च छानेर बोलायो हेर्नुहोस् त्यहाँ राजाले। नेपालका टप टप प्राइभेट स्कुलहरू कसको हुन् भनेर हेरे क्या, बढी पैसा फी लिनेहरू सब नेताका रहेछन्। जति टिचरहरू अहिले यहाँ बस्दियो, सिजन यहाँ बस्दियो, त्यति उनीहरूको स्कुलमा बढी भर्ना उनीहरूले पैसा कमाउनु रहेछ, नेतालाई पैसा फाइदा हुने रहेछ। अनि यो सरकार फाइदाभन्दा बढी बाहिर गएको छ त। भर्खर आयो तपाईँ पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, कति कति अरब अरब भ्रष्टाचार भयो भनेर, टावरमा भ्रष्टाचार, एयरपोर्टमा भ्रष्टाचार, जहाँ पनि जब कमिलालाई चिनी भन्दा कान ठाडो हुन्छ भने जस्तै मन्त्रीहरूलाई पनि कमिसन भनेपछि कान ठाडो हुने। 90% बोर्डिङ त नेताहरूकै रहेछ, 90% बोर्डिङ नेताहरूको रहेछ नेपालको टप टप बोर्डिङहरू। महेश बस्नेतले लेखेको स्ट्याटस हेर्छु, असम के के ओहो मैले भने कस्तो हेर्नु, डनले त डन प्रवृत्ति देखायो क्या। मैले राजीनामा दिइरहेको छन्, उसले माग सहित एउटा लजिक सहित राजीनामा दिएका छन्। अनि अब त्यो भए नभएको आरोप लगाएर हेर्नुहोस् त आफ्नै पार्टीको मान्छेलाई पनि एमाले र काङ्ग्रेस भाग लाग्ने भयो एउटा एउटा चाहियो भने उनीहरूले नै पैसा उठाइसकेका छन् भनेपछि त फल्नालाई लानुपर्छ भनेर पैसा उठाइसकेको छ भनेपछि त कतिजनालाई अफर आएको, घर मेरो घर बेचेर पनि पुग्दैन हजुर म सक्दिनँ भनेर।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, शिक्षकहरूको आन्दोलन, यही आन्दोलनले शिक्षा मन्त्रीको राजीनामासम्म गरायो भन्ने अहिले चर्चा छ। ओलीको क्याबिनेटमा ओलीकै पार्टीको सदस्यले राजीनामा गरिसकेपछि यो ओलीलाई थप्पड हो भन्ने एकातिर छ, ठुलो नैतिक प्रदर्शन गरिन् विद्या भट्टराईले भन्ने अर्को कुरा छ, अब शिक्षकहरूको एउटा आन्दोलन नैतिक रूपमा सफल भयो भन्ने अर्को कुरा छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ, कसरी हेर्नु भएको छ बताइदिनुहोस्।
अब शिक्षा मन्त्रीले विशेष गरेर उहाँलाई आफ्नै मन्त्रीमण्डलको अर्थमन्त्री र प्रधानमन्त्रीले सहयोग नगरेपछि उहाँले राजीनामा दिन बाध्य हुनु परेको। किनभनेदेखि शिक्षकहरूको यति माग चाहिँ पुरा गर्नुपर्छ है भन्ने उहाँलाई पनि लाग्यो। शिक्षकहरूसँग एउटा सहमति बनाउनु भयो, ल यति चाहिँ म पुरा गर्न सक्छु, कसो मेरो अर्थमन्त्रीले नमान्लान्, कसो मेरो प्रधानमन्त्रीले नमान्लान् भनेर उनले त्यो प्रधानमन्त्री र अर्थमन्त्रीको विश्वास जितेर ल यतिसम्म त म गराउँछु है तपाईँ, तर यसपछि फर्केर जानु है भन्यो भने ल यतिसम्म गराउनुहोस् त भनेर एउटा जेन्टलम्यान एग्रिमेन्ट भइसकेपछि त्यो शिक्षा मन्त्रीज्यूले लिएर जानुभयो प्रधानमन्त्रीनेरि, अर्थमन्त्रीनेरि। अर्थमन्त्रीले पनि रेला गरेर म आफ्नै बाउले पुर्खाले कमाएको सम्पत्ति खर्च हुन्छ यस्तो गरेर पैसा छैन भनेर टाटो पारे। उनकै पुर्खाले कमाइदिएको सम्पत्ति जस्तो भयो क्या त्यो अर्थ मन्त्रालयको पैसा। त्यस पछाडि प्रधानमन्त्रीले भनेको मान्छन् कि भनेर प्रधानमन्त्रीनेरि गयो, प्रधानमन्त्रीले चुट्किला भनेर। मलाई त के लाग्छ भने प्रधानमन्त्रीलाई मैले यस्तो त्यो भनिसके उनले राजीनामा दिइसकेपछि नेपालका टप टप प्राइभेट स्कुलहरू कसको हुन् भनेर हेरेँ क्या, बढी पैसा त फी लिनेहरू सब नेताका रहेछन्। यी नेताहरूलाई त जति टिचरहरू अहिले यहाँ बस्दियो, सिजन यहाँ बस्दियो, त्यति उनीहरूको स्कुलमा बढी भर्ना उनीहरूले पैसा कमाउनु रहेछ, नेतालाई पैसा फाइदा हुने रहेछ। अनि यो सरकार फाइदाभन्दा बढी बाहिर गएको छ त। भर्खर आयो तपाईँ पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, कति कति अरब अरब भ्रष्टाचार भयो भनेर, टावरमा भ्रष्टाचार, एयरपोर्टमा भ्रष्टाचार, जहाँ पनि जब कमिलालाई चिनी भन्दा कान ठाडो हुन्छ भने जस्तै मन्त्रीहरूलाई पनि कमिसन भनेपछि कान ठाडो हुने। कमिसन कहाँबाट आउने भयो भने त यो सरकारले सरकारी स्कुलका टिचरहरूलाई यहीँ इङ्गेज गरिराख्न पाएदेखि, अलिक ढिलो परेर गर्न पाएदेखि प्राइभेट बोर्डिङमा भर्ना हुन्थे, त्यो हामीले गर्दा तँलाई यदि भर्ना गर्न पाइस् नि भनेर त्यहाँबाट कमिसन लम लम खान पाउँछ भनेर कति त्यो बोर्डिङहरू नेताहरूको हो कि भनेर हेरेको 90% बोर्डिङ त नेताहरूकै रहेछ, 90% बोर्डिङ नेताहरूको रहेछ नेपालको टप टप बोर्डिङहरू। अनि मलाई लाग्यो ओहो यिनीहरूले यहाँ पनि कमिसन खाए। हेर्दाखेरि टिचरको आन्दोलन चाहिँ बिचरा हेर्नुहोस्, तर यहाँ पनि कमिसन खाए। त्यो कमिसन खाने बहानामा के अरे बिचरा सोझी एकजना महिला नेत्री शिक्षा मन्त्रीलाई बलिको बोको बनाएर राजीनामा दिन बाध्य बनाए। उहाँ सोझो हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, किन टिचरप्रति भावुक हुनुभयो। तर टिचरप्रति घुँडाबाट पनि आँसु नझर्ने प्रवृत्तिका केपी ओली, किन उसलाई त बच्चादेखि छ नि त, एउटा टिचरले नम्बर कम दियो भनेर मलाई टिचरले नम्बर कम दियो म त्यो पढ्दिनँ भनेको त बाउसँग झगडा गरेको थाहा छ, बाउले त भनेको तपाईँले हेर्नुभएको छ। शिक्षकप्रति नेगेटिभ दिमाग भएका मान्छे प्रधानमन्त्री हुँदाखेरि टिचरहरूले दुःख पाए। त्यसको बलिको बोको एउटा सुधो भावुक प्राध्यापन गरिरहेका महिला शिक्षा मन्त्री जो थिइन्, एजुकेटेड मान्छे हो नि, उनी नैतिकताको टिचरहरूलाई यसो गर्ने महापाप हो भन्ने उनले सोचेन, उनले पाप वहन गर्न चाहेनन्। त्यसैले अब मैले त के देखेँ भनेदेखि नि यी शिक्षा मन्त्रीलाई त्यो महेश बस्नेतले लेखेको स्ट्याटस हेर्छु, असम के के ओहो मैले भने कस्तो हेर्नु, डनले त डन प्रवृत्ति देखायो क्या। मैले राजीनामा दिइरहेको छन्, उसले मागसहित एउटा लजिकसहित राजीनामा दिएका छन्। अनि अब त्यो भए नभएको आरोप लगाएर हेर्नुहोस् त आफ्नै पार्टीको मान्छेलाई पनि भनेपछि के रहेछ नि त केपी ओलीका हनुमानहरू भनौँ न, केपी ओलीका हनुमानहरू, उनी केपी ओलीको हनुमान त होइन रहेछ नि त, केपी ओलीको हनुमान थिएनन्, एमाले भित्र पनि केपी ओलीको हनुमानहरू रहेनछन् है भन्ने र स्थापित गर्न नजिर उनले बताइदिन्। त्यसले गर्दा उनलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
डाक्टर साहब, अब यो एउटा धन्यवाद दिने कुरा भयो, तर शिक्षकहरूको आन्दोलन त असरल्ल छँदैछ सडकमा।
शिक्षकले एक थान ऐन त लिएर जानु पऱ्यो नि, एक थान ऐन लिन 5जना बसे भइगयो, किन चाहियो धेरै मान्छे भन्दैछ केपी ओलीले चाहिँ। उसले चाहिँ एक थान ऐन लिन धेरै मान्छे किन चाहियो जाऊ फर्केर भन्ने, आफ्नो चाहिँ 11 गते 50,000 1 लाखले किन बोलाउने फेरि जिल्ला जिल्लामै उत्सव मनायो भइहाल्यो नि, यहाँ बोलाउनु पर्छ। आफू चाहिँ काठमाडौँमै आऊ भन्ने, अनि शिक्षकहरू काठमाडौँ आऊ छिटो जाऊ भन्ने, यो त के नि छेपारो प्रवृत्ति हो क्या। एउटा यस्तो माग्छु कि नि उनी प्रतिपक्षी दलको नेता हुँदाखेरि उनले टिचरको माग एक दिनमै पुरा गर्नुपर्छ भन्दै थिए, 24 घन्टाभित्र पुरा गर्नुपर्छ भन्थे, त्यो भिडियो भाइरल भइरहेछ नि त। पनि यी छेपारा प्रवृत्तिका नेताहरूको कुरा सुनेर त्यसको विश्लेषण गर्नु मलाई छैन, किनभने अब केपी ओलीलाई पनि मैले टिना हिरो नै दर्जा गरेँ, यी टिना हिरो नै हुन् वास्तवमा। कतिखेर मौसमले के भन्छ त्यही बोल्ने मात्रै हुन्। त्यो यस्ता के बरु विद्यादेवी भण्डारी अथवा थिए है फेरि यो विद्या भट्टराई भन्ने बरु अथवा भयो बरु हेर्नुहोस् है। तर केपी ओली त अब रद्दीको टोकरीमा उहिले फाल्नुपर्ने डनहरूको महाडन भएर बाँचिरहेछन् जस्तो लाग्छ मलाई के त्यो राजनीतिमा। अरू कुरा स्वास्थ्यको लागि मैले भनेको होइन, राजनीतिमा चाहिँ डनहरूको पनि महाडन सरकार हुँदो रहेछ भन्ने कुरा यसले स्थापित गरेको छ। संस्थागत भ्रष्टाचार गर्ने कि डनहरूले सरकार बाहिर बसेर हप्ता उठाउँछन्, तर केही नेताहरू यस्ता छन् जो सरकारमा बसेर प्रशासनको दुरुपयोग गरेर पोखरा विमानस्थल, भैरवा विमानस्थल लगायतका जहाँ जहाँ कमिसन आउँछ त्यो हामी लिन्छौँ, त्यो मात्रै काम हामी गर्छौँ, कमिसन नआउने काम किन गर्ने। आज तपाईँलाई मैले भन्न चाहिँ एकदम इम्पोर्टेन्ट के भने ठ्याक्कै यही केस आज यहाँ के अरे 5-6 बजे कति बैठक बस्दैछ न्याय परिषदको, त्यो हुन्छ नि तपाईँले न्यायाधीश भर्ना गर्नुपर्ने, हेर्नुहोस् है तिनीहरूले न्यायाधीश भर्ना गर्दैछन्, 4 जना सर्वोच्च अदालतमा बाँकी छ, 29 जना उच्च अदालतमा न्यायाधीश भर्ना गर्नु बाँकी छ। यहाँ पनि पैसाको चलखेल भएको छ, न्यायाधीश र नेताहरूको कुरा मिलिरहेको छैन। जब यो कुरा मैले थाहा पाएँ, मैले भने ओहो न्यायमूर्तिहरू त अर्ग्यानिक आउनु पऱ्यो नि त, सक्षम मान्छे आउनु पऱ्यो नि, 2 अरब 2 करोड 2.5 करोड पैसा दिएर त आउनु भएन। त्यसैले मैले तपाईँलाई यो कुरा चाहिँ गर्नै पर्छ भनेर तपाईँले थाहा पाउनु भयो। कहाँ लाग्दैछ के अरे न्यायमूर्ति सबैको आस्था हुन्छ, 4 जना सर्वोच्चमा भर्ना हुँदैछन् अहिले, आज निर्णय हुन खोज्दैछ, आज गर्ला नि तर भोलि गएर त्यो लिस्ट आउँदैछ। यहाँ मन्त्रीहरू पैसा उठाइरहेका छन्
न्यायाधीश नियुक्तिको पैसा
न्यायाधीश, बापरे बापरे बापरे। यो सुनेपछि त हेर्नुहोस् त हाम्रो अहिले प्रधान न्यायाधीश कति नेक मान्छे हुन्छ। प्रधान न्यायाधीश हेर्नुहोस् है, अहिले प्रधान न्यायाधीश जो राउतजी हुनुहुन्छ उहाँले अस्ति पनि टेर्नु भएन, किन यो गर्नु हुँदैन, किन उहाँले के उहाँको भनाइ के छ भनेदेखि अथवा वरिष्ठ न्यायाधीश जो हुन्छ अहिले दोस्रो उसमा सपना मल्ल
भनेपछि न्यायाधीश नियुक्तिमा डरलाग्दो घुसखोरी खरिद बिक्रीको कुरा भइरहेछ।
भइरहेको छ। हेर्नुहोस् अहिले तपाईँले के देख्नुहुन्छ भनेदेखि सपना मल्ल कति एमाले नियुक्ति गरेको भने देखिए पनि, तर पछिल्लो समय एमाले भनेको टेर्नु भएको छैन नि उहाँले त। एमाले भनेको नटेर न्युट्रल हट विवेक प्रयोग गर्नुपर्छ भनेर त्यत्रो हिँड्नु छ। अहिले त्यो समितिमा 5 जना समिति जुन छ नि, 2 जना त्यो प्रधान न्यायाधीश र त्यो वरिष्ठ न्यायाधीश हाम्रो सपना मल्ल, 2 जना बारका 2 जना उहरू छन्, एकजना एमाले निकट छन्, एकजना काङ्ग्रेस निकट छन्, 4 जना एउटा चाहिँ वकिल के अरे कानुन मन्त्री, त्यो एकजना मधेसी मुलुकको हुन्छ नि कानुन मन्त्री, यी 5 जनाले त्यहाँ निर्णय गर्नुपर्ने। अस्ति पनि बैठक बस्यो त्यत्तिकै भयो। सर्वोच्चको प्रधान न्यायाधीशको लजिक के छ भने नि 4 जना सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ न्यायालय क्षेत्रमै काम गरिरहेको अनुभवहरू जो छन् नि, सरकारी वकिल कार्यालयमा होस् अथवा न्यायालय उच्च अदालतमा होस् यताउता काम गरेर त्यसबाट त्यसैलाई कसलाई ल्याउनु, त्यसबाट ल्यायो भने क्वालिटी हुन्थ्यो भन्ने पक्षमा छन्। राजनीतिक नेताहरू चाहिँ के भन्छ, होइन एउटा काङ्ग्रेसलाई चाहियो, एउटा एमालेलाई चाहियो अनि दुईवटा चाहिँ त्यो भित्रबाट लानु पर्यो, चाँडा लानु पर्यो, सब पैसा बुझाउनु पर्यो भनेर उनीहरू लागेका छन्।
लानु पर्यो, तर पैसा चाहिँ सबैले बुझाउनु पर्यो।
हेर्नुहोस् है, त्यसैमा सपना मल्ल र न्यायाधीश प्रमुख प्रधान न्यायाधीश चाहिँ होइन, भित्रैबाट लैजाउँ भन्ने कुरामा उहाँहरू नेक काम गर्न खोज्दै हुन्छ। तर यहाँनिर कानुन मन्त्री अथवा कानुन मन्त्रीको जस्तै आशीर्वादबाट त्यहाँ बसेका छन् भने एमाले र काङ्ग्रेस भाग लाग्ने भयो एउटा एउटा चाहियो भने उनीहरूले नै पैसा उठाइसकेका छन् भनेपछि त फल्नालाई लानुपर्छ भने पैसा उठाइसकेको छ भनेपछि त कतिजनालाई अफर आएको, घर मेरो घर बेचेर पनि पुग्दैन हजुर म सक्दिनँ भनेर न्यायाधीशहरूले। हेर्नुहोस् त, घर बेचेर पनि नपुग्ने गरी चुस्न खोज्ने यी नेताहरू, यो हो त, यो नेता हो त, यो सरकार हो त, यो डनहरूको जमात होइन यो, भन्नुहोस् त। अब हेर्नुहोस् त तपाईँले 29 जना जुन नियुक्ति हुँदैछ उच्च अदालतमा पनि तपाईँले त्यसमध्ये 13 जना तपाईँले हेर्नुभयो भने त्यो त न्यायालयभित्र जिल्ला अदालतबाट लाने भन्ने नियम छ होइन, त्यो त्यसबाट लग्छन्। बाँकी रहेको त्यहाँ हेर्नुहोस् त मान्छेहरू जुन लान खोज्दैछन्, एकजना सरकारी वकिल कार्यालयको एकजना अर्को कानुन मन्त्रालयबाट एकजना, यो हुन्छ 15 जना भए।
पशु हटियाको मोलमोलाई जस्तो चलेको छ अहिले।
बाँकी प्राइभेट रूपमा लानुपर्ने पनि के छ, कानुन मन्त्री नेरी प्रधानमन्त्री नेरी आफ्नो आफ्नो नजिक बाह्रको एकजना यादवहरूको वकिलले 2.5 करोड पैसा बुझाइसक्यो अरे त्यहाँनिर। अब त्यो तपाईँले भरे यादव आयो भने झसङ्ग हुनु होला, ए विजय सरले त 2.5 करोड भन्नुभएको थियो, त्यो पछि अर्को दिन त्यो आइसकेपछि कसलाई पैसा बुझायो भने म भनिदिन्छु, अहिले म भन्दिनँ। 2.5 करोड पैसा बुझाइसकेको छन् भन्नु।
केही सूचनाहरू मलाई पनि छन् डाक्टर साहब, तर आधिकारिक तथ्य फोटो या भिडियो या संवादको कुनै सामग्री फेला परि नसकेको हुनाले सार्वजनिक गर्न नसकिएको मात्रै हो।
हेर्नुहोस् त, अब हेर्नु तपाईँले
तर अत्यन्त सूक्ष्म ढङ्गले घोटालाबाजी भइराखेको छ, सट्टेबाजी भइराखेका छन् विषयहरू।
संवेदनशील छ नि त। पछि 2.5 करोड बुनेलाई 1 नम्बर लिस्टमा अरे 1.5 करोड मात्रै भयो हजुर मेरो छैन जब सब बेचेर यति मात्रै भने त्यसो त 2 नम्बर 3 नम्बर कतिमा आउँछ भने पैसा बढा भने मोल बढाबढी यो के हो? बजारमा घोडा किनेको हो, हात्ती किनेको मोल बढाबढ गर्ने। अनि यस्तो गरेर गरिसकेपछि अब सरकार एउटा कुरो भन्छ, प्राइभेट लेभलको प्राइभेटको वकिल साहबहरू विद्वानहरू हुनुहुन्छ नि त, वकिलहरू वरिष्ठ वकिलहरू हुनुहुन्छ, धेरै अनुभव गरेको वकिलहरू हुन्छ, बिचरा पैसा दिन सक्नुहुन्न नि उहाँहरूले त। अब त्यसो भएपछि त्यस्तो वकिलहरूलाई त बार एसोसिएसनले सिफारिस गर्नु पऱ्यो नि त। तर त्यो प्राइभेट वकिलको सिफारिस पनि कसले गर्छ? कानुन मन्त्रीले गर्छ। कानुन मन्त्रीले त कानुन मन्त्रालयको गर्नु पर्ने त, हस्तक्षेप गर्नु पाइने, तर पैसा भनेपछि हस्तक्षेप चलेको। अब यस्तो भएपछि के भने जो वकिलहरू साँच्चीकै जानुपर्ने खालको हो, आदर्श काम गरेर राम्रो काम गरेर तिनीहरू त कहिले पाउने, कहिले पाउँदैनन्। हाम्रो गाउँमा एकजना हुन्छ, मैले तपाईँलाई सुरुदेखि नै तपाईँले छोरालाई तपाईँ चाहिँ हाम्रो गाउँमा कोही वकिल छैन, तपाईँ वकिल बन्नु, रविन्द्र दङ्गाल भन्ने एकजना हुन्थ्यो। हेर्नुहोस्, 15-20 वर्ष भइसक्यो वकालत गरेको। हाम्रो अर्को राजन भट्टराई भन्ने सर हुनुहुन्छ एकजना वकालत गरिरहेको। अब उनीहरूको नाम कहिले पैसा बुझाउन सक्नुहुन्न उहाँहरूले, उहाँहरूको नाम कसले लिइदिने भन्नुहोस् त? उही हामीले तपाईँहरूको मिडियामा लिइदिने मात्रै हो। हाम्रो एकजना सन्तोष सुवेदी भन्ने हुनुहुन्छ लाहानको, मैले उहाँलाई के भन्नु, तपाईँ चाहिँ पत्रकारिता गर्नु, तपाईँ चाहिँ वकिल बन्नुहोस्, तपाईँलाई न्यायाधीश बन्नुपर्छ भनेको उहाँलाई, किन सत्य कुरा बोल्नुहुन्छ नि त उहाँले। अब न्यायाधीश, अब तर उहाँलाई न्यायाधीश बनायो, यो मजाले 2 करोड 2.5 करोडको कुरा सुनिसकेपछि मैले बेकारमा त्यो भनेको छु, किन त्यो थाहा थिएन, म त गाउँमा बस्ने मान्छे, राम्रो राम्रालाई थाना लैजालान् भनेको, मन्त्रीहरू भनेको देशको सेवा गर्न आएको होला भने चाहिँ काठमाडौँमा आएको 5-7 वर्ष भयो। हेर्नुहोस्, यी मन्त्रीहरू त खाना मात्रै आएको, चुस्न मात्रै आएका रहेछन् भनेपछि तिनीहरूलाई मैले रविन्द्र दङ्गालजीलाई अथवा सन्तोष सुवेदीजीलाई अथवा राजन भट्टराई सरहरू जस्तो मान्छेलाई न्यायाधीश बन्नुपर्छ भनेर सपना देखेको मैले त यो त केही होइन रहेछ, यो त पैसा मात्रै रहेछ जिन्दगी भनेर थाहा पाइसकेपछि अब त मैले के देखेँ भने कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा न्यायपालिकाको न्यायाधीशहरूले राम्रो गर्न खोज्दैछन्। फेरि हेर्नु, प्रधान न्यायाधीशले राम्रो गर्न खोज्दै हुन्छ, एकदम उहाँले राम्रो तर्क दिनु, अस्ति त्यो रोकिएको। सपना मल्लले पनि अन्तिम अन्तिममा उहाँले एकदम राम्रो, पहिले जेसुकै भयो भने पछिल्लो चरणमा एकदम राम्रो गर्दै हुन्छ, उहाँको एकदम हाई मूल्याङ्कन एकाडेमिक रूपमा भइरहेको छ, सब जनताले मूल्याङ्कन राम्रो। तर उनीहरूलाई पनि अब यहाँ के गर्ने, पेलेर काङ्ग्रेसले एउटा एमाले एउटा लिने भनेपछि के भन्नु भन्नुहोस् त, अब यो यस्तो कहीँ हुन्छ? अब यो नाम निक्लेपछि हामी पछि तपाईँलाई जसको जसको नाम लिस्टमा आउँछ नि त, त्यहाँ कति कति पैसा भने न्युज त आइहाल्ला, किनभने सबैले जसले तपाईँसँग सूचना कुरा गरेको त्यसले हामीसँग कुरा गरेछन्, त्यहाँनिर त्यो पैसाको सबभन्दा बढी कति दिनेलाई कति नम्बर नआयो, त्योभन्दा कम दिनेलाई कति नम्बर नआयो, यसरी नाउँ आउन थालेपछि हामी त सहौँला। तर कुटनीतिक नियोगहरू छन् यहाँनिर, संयुक्त राष्ट्र सङ्घ छ, अरू कुटनीतिक नियोगहरू छन्, उनीहरूले यो सबै कुरा बुझिसकेपछि के भन्छन्, यिनीहरू त पद बिक्री गर्नलाई पो सरकारमा के अरे पार्टी खोलेर रहेछन् त, पद बिक्री गर्ने, पैसा कमाउने, चुनाव खर्च जुटाउने भनेर पो त पार्टी खोलेका रहेछन् भन्ने अनुभूति भयो भने पार्टी हो त्यो त कम्पनी राष्ट्र कार्यालयमा दर्ता गर्नुपर्ने रहेछ भनेर म तपाईँलाई पहिले भन्थेँ। आज थप कुरा के हो भने न्यायालयभित्र पनि यिनीहरूले न्यायाधीशहरूलाई पनि फुटबलै बनाउने भए। हिम्मत गर्नुहोस् हाम्रो, किनभने त्यहाँनिर के हुन्छ भनेदेखि प्रधान न्यायाधीशलाई हिम्मत गर्न अनुरोध गर्छु, जनता तपाईँको पक्षमा छ। हाम्रो त्यो सपना मन्नाजीलाई पनि म के अनुरोध, तपाईँको पक्षमा जनता छन्, तपाईँ हिम्मत गर्नुहोस्, क्वालिटीको मान्छे छान्नुहोस्। पैसा दिने मान्छेले क्वालिटीको मान्छेले पैसा दिँदैन। हेर्नुहोस्, पैसा दिने मान्छे के भने कहीँ नपाउने ल बेच्छु, घरबार बेचेर पनि भने, योभन्दा अगाडि पनि त्यस्तै भयो अरे, घरबार बेचे दिए,
2 करोड दिएर 22 करोड असुल्ने धन्दा न हुन्छ त्यहाँ।
त्यही त हो, त्यो गर्नु त भएन।
पैसा दिएर आउने भनेको कति अनैतिक हुन्छ भन्ने कुरा त
त्यही त पैसा दिएर ल्याउनै हुँदैन भन्ने कुरामा न्यायाधीशहरू हुँदो रहेछ, सर्वोच्चको न्यायाधीशहरू। तर मन्त्री अथवा पार्टीहरू त मान्दैन, मान्न छैनन्।
अब राजनीतिले त त्यो कुरा मानिरहेको छैन, नेताहरू त्यो कुरा मानिरहेको छैनन्। यसमा मन्त्रीका स्वकीय सचिवहरू सक्रिय भएर लागेका छन् दिनरात नसुतिकन।
अब यो भएपछि
यस्तो यस्तो ठाउँमा डिल हुँदैछ कि स्वकीय सचिवहरू 2 दिन भयो घर नपुगेको, कोही एक दुईवटा मन्त्रीका स्वकीय।
त्यही त अब लास्ट बेला भइसक्यो भने अहिले तिनीहरूले गए खाइरहेछन्, गइरहेछन्। अब यो देखि चाहिँ मलाई के लाग्यो भने हट, यो कुरा त बोल्ने पछि के अरे न्यायमूर्तिहरूको भर्ना नियुक्ति हुँदैछ, त्यसमा असल मान्छेहरू जानुपर्छ भन्ने हाम्रो माग हो। घुसखोरी पैसा कमिसन खानेहरूबाट
अब कमिसनकै लागि आन्दोलनमै कमिसन खाने, गभर्नरमै कमिसन खाने, पदै बेच्ने, न्यायाधीश नै पदै बेच्ने, खरिद गर्ने पनि तयार, बिक्री गर्ने पनि तयार, यस्तो भइसकेपछि कसरी देशको गरिमा कायम होला डाक्टर साहब, के भन्नुहुन्छ? नागरिकहरू किन मौन?
त्यही भएर विदेशमा बस्ने नेपालीहरू जसले नेपालप्रति चिन्ता गर्छन् उनीहरूले के भन्छ, नेपालमा सिस्टम भएन सर, सिस्टम चाहिँ बसाउनु पाएदेखि यस्तो कुरा घुसखोरी कुरा हुँदैन थियो, त्यसै सिस्टममा लानुपर्छ। नेताहरू नै चोर भए, नेता चोर भने त राजनीतिले भनेका थिए, तर राजनीति आफै पनि उप प्रधानमन्त्री भयो, के भयो के भयो, फेरि त्यसमा जमलिहाल्यो। फेरि हेर्नुहोस्, अब तपाईँले यो सबै हेर्दाखेरि मैले के देख्छु भने देश साँच्चीकै खाडलमा जाँदैछ। यसबाट उन्मुक्ति पाउनको लागि नेपाली नागरिकहरू एकजुट हुनुपर्छ।
यसमा राजनीतिक दलका सचेत कार्यकर्ताहरू त्यो पङ्क्ति चाहिँ पुरै ओली, प्रचण्ड, शेरबहादुर जस्तै भइसकेको हो डाक्टर साहब।
उनीहरू त होइन, उनीहरूलाई कुनै न कुनै लोभ छ। जब मान्छेलाई लोभ हुन्छ नि,
टोटल्लै सबै खराबै हुन्, उस्तै हुन् सबै भन्न सकिने स्थिति छ त।
होइन, उनीहरू चाहिँ के भने म चुप लगाएर बसिदिएँ भनेदेखि थोपडी बजाइदियो भने मेरो उसको मैले थोपडी बजाएको उसले देख्यो भने केपीले अथवा शेरबहादुर देउवाले अनि मलाई कुनै पद दिइहाल्छ भन्ने हो क्या, नजिक नजिक जाने थोपडी बजाउने, हजुरले ठिक भन्नुभयो भने फेसबुकमा कमेन्ट लेखिदिने, अनि त्यसो भएपछि भने अनि त्यसलाई फुर्केर ल मेरो पक्षमा रहेछ भने त्यसलाई कुनै पद पाउने भने यहाँ त कुनै पद पाउनको लागि झुटो मान्छेहरूलाई पनि राम्रो खतम मान्छेहरूलाई पनि आहा कति राम्रो भन्ने। यहाँ त के छ भने त्यो एउटा कथा छ नि, राजा लुगा लगाएको भने सबैले कति राम्रो लुगा कति राम्रो भने एउटा बच्चाले चाहिँ राजा त नाङ्गे भन्दै चाहिँ हतपत लुगा लगाइदिएको थियो अरे नि त। त्यस्तै यहाँको जनता हामीलाई कस्तो चाहियो, राजा त नाङ्गै भन्ने केटाकेटी जस्तै मान्छे चाहियो कि यहाँ सत्य कुरा भन्ने मान्छे चाहियो। तर यहाँ सत्य कुरा भन्ने भन्दैन, तपाईँ हामी एक दुईजनाले सत्य कुरा भन्दाखेरि त्यो असत्यको भिडमा हामी के हुन्छ भने नि कागको भिडमा बकुला भए जस्तो हुन्छ।
डाक्टर साहब, अब के हुन्छ त यो परिस्थिति कता जान्छ? यो यसरी नै चलिरहन्छ, दलहरू मिलिरहन्छन्, खाइरहन्छन्, यस्तै भइरहन्छ, कार्यकर्ता चुपै लागिरहन्छन्, नेता जनता सबै दलका गोजीमा छन्, उनीहरू पनि चुपै लाग्छन्। अब यो परिस्थिति यस्तै गइरहन्छ, लुट खसोटमै यो कथाको अन्त्य गर्ने कुरा हो कि अब विकल्प पनि छ केही?
तर मैले चाहिँ म चाहिँ आस्तिक मान्छे, त्यही त म आस्तिक मान्छे हो। कतैबाट कानुनले संविधानले कुनै कुराबाट भएन भने दैवले हेर्छ भन्छन् के, जगमान गुरुङ पनि दैवको कुरा गर्दैछन्, दैवले यो गर्दैछ भनेर भन्छन् नि त। अब हामीले त लास्टमा मन बन्दुक बोकेर खुकुरी बोकेर जान सक्दैनौँ हामी। के हे दैव दया गर भने त हो, हे दैव दया गर भन्ने हो। दैवको दया पलायो भने कंसको अन्त्य गर्न कृष्णको जन्म भए जस्तै यहाँ एउटा जङ्गबहादुरको आवश्यक छ भनेर छौँ। एउटा जङ्गबहादुर भनेको दुर्गा प्रसाईलाई लगेर हालिदिइहाले, त्यो दुर्गा प्रसाईको हेर्नुहोस् त कस्तो राम्रो छ
उनको बयानबारे अहिले जुन कुरा आइरहेको छ बाहिर, कसरी लिनुभएको छ डाक्टर साहब? दुर्गा प्रसाईका सम्भावनाहरू के छन् अब?
होइन। हिम्मत गरेर चाहिँ धन्यवाद उनलाई, अरू जस्तो चापलुसी गरेका छैनन्, जे हो त्यही बोलिरहेका छन्। हिम्मत गर्ने केटा, त्यही भएर मैले जङ्गबहादुर हुने स्वभावको चाहिँ उनको छ भने मैले तपाईँलाई भन्ने मान्छे मै हो। अहिले पनि जङ्गबहादुरको प्रवृत्ति देखाएँ।
अब कोही छुटेका छन्, कोही पक्राउनै परेनन्, कोही अब जेलमै जाकिने हुन् कि भन्ने छ। त्यहाँको यो धरपकड र कानुनी कुरा जुन अगाडि बढिराखेको छ त्यसलाई चाहिँ कसरी लिनुभएको छ? अनुसन्धानको पाटोमा जे जे भइरहेको छ, बाहिर जे जे आएका छन् तथ्यहरू, यसलाई कसरी हेर्नुभएको छ?
मुद्दा दर्ता गरिसकेपछि जस्तो तपाईँले हेर्नु भने ब्याङ्कको खाता बन्द गर्दैछ, फुका गरे सर्वोच्चले। त्यो त सर्वोच्च
त्यो त पूर्वाग्रह पूर्ण ढङ्गले बन्द गरिएको थियो त्यो।
त्यही त पूर्व अहिले पनि पक्राउ पनि पूर्वाग्रह पूर्ण नै छ नि, आंशिक त पूर्व किन पक्रिनु त्यो एक दुईवटा आइज आओ आओ भने जस्तो यस्तो गर्दा घटनाहरूले हो। तर मैले मेरो तर्क के छ भनेदेखि उनलाई पक्रिनु कुनै मतलब छैन। उनलाई जुन कारणले पक्रिएको हो, प्रहरीहरूले संयुक्त उजुरी दिए अरे। हेर्नुहोस् है, कुन प्रहरीले दिए, जो जो त्यहाँ लाइनमा बसेका थियो भने त्यो प्रहरीलाई मेरो अनुरोध के छ भने तपाईँहरू निषेध क्षेत्रभित्र बस्नुभएको थियो कि बाहिर बस्नुभएको थियो? निषेध क्षेत्र कहाँ हो त लाइन? सिडिओ कार्यालयले दिएको निषेध क्षेत्र तपाईँ हुनुहुन्थ्यो? हुन्थेन नि त। निषेध क्षेत्र बाहिर बार लगाएर बस्ने तपाईँलाई अधिकार कसले दियो? नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई निषेधित क्षेत्रभन्दा आधा किलोमिटर अझै पूर्व गएर जहाँ तोके सिडिओ, हामी त के भन्छ सिडिओ कार्यालयले तोकेको निषेध क्षेत्र तोक्ने अधिकार प्रहरीलाई छैन। निषेध क्षेत्र तोक्ने अधिकार कसलाई छ? जिल्ला प्रशासनलाई छ। सिडिओ साहबलाई हामी श्रद्धा गर्छौँ, उहाँको अधिकार हो, शान्ति सुरक्षाको अधिकार उहाँको जिल्लाको। उहाँले निषेधित क्षेत्र तोकेको ठाउँमा प्रहरी बसिदिएको भए र त्यहाँ दुर्गा प्रसाई गएर हुँ गरेर हुर्काएको भए दुर्गा प्रसाईले गलत गरेर मै भन्थेँ। तर निषेध क्षेत्र कहाँ छ? सिभिल हस्पिटल, त्यहाँ हेर्नुहोस् है, यहाँनिर नागरिक हस्पिटल छ नि, त्यहाँनिर त्यो शान्तिनगर बाइक के अरे छन् गेटभन्दा यतापट्टि त्यहाँनिर अग्लो होस्, तर उहाँ कहाँ छन्? त्यो बागमती पुलभन्दा पूर्वतिर गएर पुलिस बसेछ, हो कि होइन ल भन्नुहोस्। अनि त्यो पुलिसलाई त्यहाँ बस्ने कसले अधिकार दियो? कि त सिडिओले भन्नु पर्थ्यो घोषणा, यो निषेध क्षेत्र यसपालि हामीले बढाएर त्यहाँसम्म लगेको छ, त्यो सूचना निक्लेछ। अनि कसरी उसले त्यो निषेध क्षेत्र भन्ने मान्ने दुर्गा प्रसाईले? दुर्गा प्रसाईले निषेध क्षेत्रभन्दालाई ओभरटेक गरेर प्रहरी आएको त्यो क्षेत्र तोडेर गयो, तर निषेध क्षेत्र तोडेर गाडी लगेन नि त, गाडी त्यतै राखे त। निषेध क्षेत्र जुन पहिलेदेखि तोकिएको ठाउँ थियो त्यहाँ त दुर्गा प्रसाई गाडी गएकै छैन, त्यहाँ उत्रेर यता आए। बरु निषेध क्षेत्रभन्दा भित्रै हुँदा गाडीमा चाहिँ मुर्का हाल्ने, सिसा फुटाउने काम त प्रहरीले गर्यो, गरे काम प्रहरीले उच्छृङ्खल छ। हेर्नु त्यो कानुन मान्ने हो भने है। अब आइएम मलाई बन्दुक दिए त बन्दुकी हवलदार भनेपछि मैले केही भन्नु छैन फेरि त्यसमा त, किनभनेदेखि आदेश आयो उनीहरू फेरि प्रहरीको मेरो के छ भने एउटा फेरि प्रहरी भनेको आदेश आएपछि गर्ने कुरा हो। आदेश आयो उनीहरूले गरी मेरो पनि टाउको फुटेको छ, प्रहरीले फुटाएको, तर के भन्छ आदेश आयो हाने टाउकोमा, पछि उनीहरूले चिया खुवायो फेरि मलाई। प्रहरी पनि हाम्रो दाजुभाइ त हो, अनि आदेश बिना त उनीहरूले गर्दैनन्। त्यहाँ राख्न पनि आदेशै दियो होला कसैले, भनेपछि उनीहरूको बिचमा कोअर्डिनेसन भएन। त्यहाँनिर कहाँनिर हो निषेध क्षेत्र त्यहाँ मात्रै राख्नुपर्छ भन्ने आदेश त भएन नि त। आदेश दिनेले कता दियो, निषेध कता दियो, मतलब भएन क्या त्यो। अनि आदेश पालना गरेर बिचरा यता बसे। अब यसो अहिले के गर्छ, अहिले प्रहरीले एउटा आयोग गठन गरेको छ हेर्नुहोस्, किन कोअर्डिनेसन नराम्रो भएर कसको गल्ती भनेर खोज्यो भने प्रहरी राम्रो काम हो। यो आयोग गठन गरेकोले प्रहरीले महसुस गर्न गर्दैछ, सत्य कुरा के हो निकाल्न खोज्दैछ। आयोग त गठन गर नि कम्ती प्रहरीले आफैमा, यो चाहिँ राम्रो पोजिटिभ कुरा हो नि त। हामीलाई के छ भने तपाईँहरूले त सिडिओले गरेको निषेध क्षेत्रभन्दा बाहिर रोकिने तपाईँलाई अधिकार छैन नि यार, कस्तो कुरा गर्नु भन्ने पाइयो नि त प्रहरीलाई। हामी निषेध क्षेत्रमा जानुहुन्छ भनेर कसैले भन्ने भन्दैन। निषेध क्षेत्रमा तोड्न गए हेर्नु सिंहदरबारभित्र को राजेन्द्र लिङ्गदेनहरू अस्ति, त्यसलाई त छोडिदिनु भयो। जसले निषेध क्षेत्रमा गए त्यसलाई त छोडिदिनु भयो। जो निषेध क्षेत्रमा गएकै छैन त्यो भिडियोमा देखाउनुहोस् त ल, निषेध क्षेत्रमा गएको भनेर दुर्गा प्रसाई, त्यसलाई तपाईँ थुन्नुहुन्छ, यो गलत गर्नुभयो नि। भाषण गर्ने ठाउँमा अश्रु ग्यास हानिदिनुहुन्छ। निषेध क्षेत्रमा जाऊ प्रहरी भनेर ऊ चाहिँ तिमीहरू उता जाऊ न आफ्नो निषेध क्षेत्रमा भनेर उसले भन्न गएको छ, उसलाई तपाईँ थुनिदिनुहुन्छ भने तपाईँको त बास्टनेस छ नि यहाँ त। अनि यस्तो बास्टनेस प्रहरीले चाहिँ नगरिदिनुहोस् क्या। सरकारले तपाईँलाई फुटबलले बनाउँदैछ प्रहरीलाई, तर प्रहरीले के भने विवेक प्रयोग गर्नु पर्यो। प्रहरीले कानुन कार्यान्वयन गर्ने क्रममा निषेध क्षेत्र म बरु बाह्रै लगाएर राखे पनि हामी फरक पर्दैन, किन कुरा हो त्यो, त्यसमा हामीले उल्लङ्घन गर्नु हुँदैन। तर एउटा निषेध क्षेत्र तोड्नेलाई चाहिँ 5 बजेको छैन छोडिदिइहाल्ने, अर्को निषेध क्षेत्र नतोड्नेलाई चाहिँ टियर ग्यास फालेर मञ्चमा जान नदिएर उक्साएर रिस उठ्न लगाएर यो भनेर के एम्बुसमा पार्न खोजेको? त्यो एम्बुसको डिजाइन कसले गरेको थियो त्यो ल्याउनुहोस् न प्रहरीहरू, हिम्मत छ भने तपाईँहरूलाई। तर तपाईँहरू सक्नु कि तपाईँहरू आदेशमा, म तपाईँलाई थाहा छ फेरि प्रहरी भनेको आदेशमा चल्ने हो। तपाईँहरूलाई कसले आदेश दियो त्यो चाहिँ आउट गरिदिनुहोस् न बरु, त्यसलाई जनताले आफ्नो किसिमले 84 सालमा भोट हुँदा कारवाही गर्ला नि, भोट नदिएर ए यो पो रहेछ त बदमास भनेर।
अब यस्तो कुराहरू तपाईँले एकदम विचार गर्नुपर्छ। हेर्नुहोस् है, किन हामीले बोल्दाखेरि चाहिँ अब दुर्गा प्रसाईले गल्ती गरेको जस्तो लाग्छ, निषेध क्षेत्र तोड्यो भने 12 भाइ पत्रकारले लेखिदिएछ निषेध क्षेत्र तोड्यो भनेर। निषेध क्षेत्र कहाँ हो भने तिनीहरूलाई त्यसले पढेको छैन, तिनीहरूको त्यहाँ सम्पादक गर्दै बिए पास गरेर कम्ती होला त। नेपालको कानुनमा सम्पादक हुनलाई बिए पास भनेर लेखेछ, तर निषेध क्षेत्र कुन हो भने त हेर्नुहोस् त, दुर्गा प्रसाईले निषेध क्षेत्र तोडेको देखाउनुहोस् त ल। त्यहाँ सिडिओ कार्यालयले जारी गरेको निषेध क्षेत्र तोडेको देखाउनुहोस् त ल। दुर्गा प्रसाईले त्यो दिन तोडेको छैन। त्यही नतोडेकोले गाडी छोडेर गएर फेरि मञ्चमा गएको थिए। हेर्नुहोस् न, त्यही न त्यो गाडी छोडेर गएर मञ्चमा गएको थिए, भागेको थिएन नि। मञ्चमा गए, उत्रे, यताउता गरे, तर सबैतिर गोली हान्न खोजेपछि डराएर मलाई मार्छ नि क्या भनेर अनि साइडलाई बाँच्नु पऱ्यो भने किन मार्ने रणनीति रहेछ भन्ने कुरा आयो। सरकारले मार्ने रणनीति नलिएको होला, तर मौकामा चौका हान्नेहरूले बिचमै त्यतिखेर गरिदिन सक्थ्यो। जसरी एउटा पत्रकार बिचरा बिना सिटीमा आगो लगाएर मर्नु पर्यो, सरकारको नीति पनि थिएन होला, आयोजकको पनि नीति थिएन, तर बिचमा चौका हान्नेले के गर्थ्यो, त्यहाँ लुट्नेहरूले लुटेको भिडियो खिच्यो होला। लुटेको भिडियो खिचेपछि अथवा त्यहाँनिर केही राखेको इलिगल कुरा देखेको फोटो खिचेपछि ए यसले खिच्यो भनेपछि उसको क्यामेरा पनि हरायो। हेर्नुहोस् त, भिडियो क्यामेरै हरायो भन्छ त, भेट्यो भिडियो क्यामेरा? जसले भिडियो क्यामेरा चोर्यो अथवा लुट्यो त्यसैले जे पनि गरिदिएको हुनसक्छ नि त भनेर हामीले अनुमान गर्नु पऱ्यो नि त त्यहाँनिर त। तर त्यो अनुमान भन्दा त प्रहरीले खोज्नुपर्ने। साँच्चै यतिखेरसम्म प्रहरीले उनको भिडियो क्यामेरा नभेट्नु भनेर त मलाई आश्चर्य लागिरहेछ। के अनुसन्धान गरेर बस्छ? खालि दुर्गा प्रसाईलाई मात्रै अनुसन्धान खोज्ने, उनको भिडियो क्यामेरा चोर्नेलाई लुट्नेलाई अनुसन्धान नगर्ने? त्यही छ क्या। यहाँ चाहिँ के छ भने विभेद छ। यो विभेदको अन्त्य कसरी हुन्छ भन्दाखेरि कानुनले अन्त्य गर्नुपर्ने हो, तर कानुन यहाँ के छ भने कानुनलाई आफ्नो तरिकाले युज गरिरहेछ मान्छेहरूले। यस्तो अवस्था हामीले के गर्नुपर्छ भने जहाँ कानुन लागू हुँदैन त्यहाँ दैव छ भनेर सुन्नुपर्छ। म त आस्तिक मान्छे, हेर्नुहोस्
ठिक छ डाक्टर साहब, अब यो दैवका भरोसाले राजनीति चल्ने भयो, अब यो धान्छ धान्दैन, दैवलाई पनि यति राजनीति आउँछ कि आउँदैन भन्ने खालको अर्कै कुरा भयो।
चल्ने भयो नेपालमा,
अब यो एउटा अकर्मण्यताको जवाफ हो यो समग्रमा। तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व जसले लेखन पठन पाठनदेखि लिएर अध्ययन अनुसन्धानमा जीवन व्यतीत गरिराखेको छ, त्यस्तो व्यक्तिले पनि यस्तो खालको निराशा राख्नु परेपछि सर्वसाधारणले के बुझ्ने भन्ने कुरा आउँछ। साँच्चै भगवान भरोसा हो भने त सकिएछ कि क्या हो भन्ने पनि मानिसहरूलाई लाग्न सक्छ। त्यति धेरै निराशाको कुरा भन्दा पनि यसमा आशाको कुरा पनि खोजौँ न डाक्टर साहब, के छ सम्भावना?
कोसँग आशा गर्ने हो त? प्रधानमन्त्री के अरे प्रतिपक्ष दलको नेताहरू के भन्छन्, राजाको जुलुस लाउनेहरू अपराधी हुन् भन्छ। त्यो प्रचण्ड हेर्नु न भनेको, आफूले 5000 मारेको चाहिँ म अपराधी हुँ भन्दैनन्। फेरि हेर्नुहोस् है, 5000 मारेको टोली जिम्मा लिने मान्छे म अपराधी हुँ भन्दैनन्।
मारेको लुटेको अङ्गभङ्ग भएको कुनै हिसाब छैन।
त्यही त, आफू अपराधी हुँ भन्दैनन्। अनि ऊ चाहिँ के भन्छन् भनेदेखि त्यो राजाको पक्षमा लाग्ने मान्छेहरू अपराधी हुन् भन्छन् त, त्यो चाहिँ फेरि 12 भाइले मेन न्युज बनाउँछन् के फेरि हेर्नुहोस् है, मेन न्युज बनाउँछन्। हेर्नुहोस् है त, यो भने चाहिँ मलाई के भन्छ भने प्रशंसा गर्नुपर्ने बाध्यता भएको 12 भाइको दया माया लागेर आउँछ मलाई, एउटा त्यो भयो हेर्नुहोस्। अर्को अब सबैले राजा आउँछ राजा आउँछ भने 5जनालाई त्यो लन्च पार्टी खुवाएको देख्नुभयो, 5जनालाई लन्च खुवाए, त्यो 5जनाले एक एक सय 500 त ल्याउँछ, त्यो पनि ल्याएर हेर्नु फेरि। अनि त्यो के गरेर लन्च खुवाएर त्यो भने यसो मुन्टो हल्लाएर मात्रै गरेर मात्रै राजा आउँछ? राजाले पनि के राजाको
500 थिए, 500 चाहिँ थिए मान्छे,
कहीँ 500 त्यो पनि अरू त्यो पत्रकार पनि जोडेर चाहिँ पुग्यो होला 500, रमित हेरेर पुग्यो होला।
रमित हेर्नेहरू पनि गर्दा।
त्यही त भनेर तपाईँले बताउनुहोस् त, तपाईँले एउटा कुरा के भन्नुहोस् भनेदेखि राजासँग लन्च खाएर आयो कि राजाले सिंहदरबारभित्र तिम्रो आन्दोलन गर भनेर अराएको हो त त्यो राजा निक्ल्नलाई? लन्च खाएर आयो भनेर त भने नि तिनीहरूले, राजाले त्यो अराएको हो त सिंहदरबारभित्र गरेर तिमीले सिंहदरबारभित्र गर्ने हो त तिमीहरूले त्यो उच्छृङ्खलता। त्यसो भए यो गलत हो। हेर्नुहोस्, अर्को कुरा तपाईँलाई बताइदिन्छु, राजाको पब्लिक रिलेसन राम्रो भएन। जगमान गुरुङले नै भनिसक्नु भएको छ, पञ्चले ल्याइदिने भए राजा उसले ल्याइदिइसक्थे, पञ्चले ल्याउँदैनन् महाराज भनेर उसले भनिसके, ल्याउने हामीले हो भन्छन् के उसले चाहिँ जगमान गुरुङले होइन। तर डिनरमा कसलाई बोलायो त भन्दाखेरि त्यही पञ्च पञ्च छानेर बोलायो हेर्नुहोस् त्यहाँ राजाले। अनि भने लन्चमा बोलायो, डिनर भन्थ्यो पछि लन्च रहेछ त पनि उसले भने हिजो अस्ति। अब मैले के देख्छु भने राजाले के देख्छन् त भन्दाखेरि त्यो के अरे साउन भदौमा अन्धो भएको एउटा गोरुले सबै हरियो देख्छ अरे क्या। त्यो भने अन्धो गोरुले पनि के हो सबै सधैँ हरियो देख्छ अरे, किन त्यो हरियोको बेलामा आँखा बन्द भएको हुन्छ। अनि यी राजाले पनि कि त्यही पञ्च पञ्च मात्रै देखिरहेछन् क्या, ल्याएर नमरा सुधी राखिदिएछन् हेर्नुहोस्।
मलाई त दुर्गा प्रसाईले फोन गरेर भन्थ्यो नि त पहिले आन्दोलनभन्दा अगाडि, जब पहिले राजाले अरूहरूलाई भ्यालु दियो उसलाई दिएनन्, अनि हेर नि त हामी यत्रो गर्छौँ, हामीलाई भ्यालु नदियो त पञ्चहरूलाई अगाडि बढाइरहेछन्, तिनीहरूले कहाँबाट ल्याउँछन् राजा, हामीले पनि ल्याइदिनु बिच तपाईँले बोलिदिनु पऱ्यो भनेर मलाई भन्थ्यो तिनीहरूले। यो राजनीतिले ल्याउँछ, हिन्दू राष्ट्र भन्ने मान्छेले ल्याउँछ भनेर उसले मलाई भन्थ्यो दुर्गा प्रसाईले। हेर्नुहोस्, पछि पनि दुर्गा प्रसाईले त्यसैले मलाई फसायो भने आरोप लगाइहाले, किन दुर्गा कमल थापा र राजनीतिले ल्याउँदैन क्या राज संस्था भनेर भन्थ्यो उसले, हामीले ल्याइदिने हो भन्थे। हेर्नुहोस् है, अब राजा यदि दुर्गा प्रसाईले सुइँ सिटी बजाइदिएको 5,000 10,000 मान्छे आउँथे नि त, आउँथ्यो, तर आए किनभने राप्रपा हुन चाहँदैनन् मान्छेहरू। त्यसैले राप्रपालाई मात्रै तपाईँले अहिले यत्रो दिन भइसक्यो राजाले एक दर्जन ग्रुप छ राजावादीहरूको, त्यसलाई एक ठाउँमा ल्याउन सक्नु भएको छैन, अनि के गरेर बसिरहनु भएको छ? खालि मुन्टो मात्र हलाएर बस्ने। एक दिन फेसबुकमा बाहिर घरको गेट अगाडि निक्लिदिएपछि फेसबुकमा हाल्न लगाउने, राजा पनि फेसबुकको सहारा लिनुपर्ने भयो, अब फेसबुकमा भाइरल हुनु पर्यो राजाले पनि अब। अनि त्यो कुन राजाको जुन एउटा शान शौकत हिन्दू धर्मभित्र राजाको जुन विशेषताहरू छ, त्यो विशेषता भनेको त्यो फेसबुकमा भाइरल हुने विशेषता हो एउटा। त्यो देखिसकेपछि, त्यसको प्रशंसा गरेको देखेपछि झुन्डहरूले मैले भने अब राजा पनि फेसबुकै राजा हुने भए भने जस्तो लाग्यो मलाई। कति श्रद्धा
अब नेपालमा यस्तो भइरहन्छ, कोही भित्ते राष्ट्रपति भए, कोही फेसबुकै राजा भए, कोही फेसबुकै प्रधानमन्त्री भए, फेसबुकबाटै उदय भएकाहरूको कहाँ अन्त्य हुन लागेको हो त्यो अर्को स्थिति छ। रास्वपा आफ्नै तन्तामा छ।
राजाले यस्तै किसिमले सुन्न, राजाले यस्तै किसिमको पब्लिक रिलेसन पुवर किसिमले राखिरहने हो भने, आफ्नै पुराना पञ्चहरूलाई नै ग्राह्यता दिएर हिँडिराख्ने हो भने राजा फेसबुकै राजाभन्दा बढी केही हुन सक्दैन।
यस्ता खालका गतिविधिहरू,
यो चाहिँ
त्यसको मतलब निर्मल निवासको पर्खालभित्रबाट पनि सम्भावना देखिएन।
म त त्यो त होइन पर्खालभित्र त, तर टेक्निक उसको राम्रो भएन, सिस्टम छैन।
ठिक छ डाक्टर साहब, अब समग्रमा भरपर्दो अवस्था देखिएन भन्ने त हो।
तर तपाईँलाई मलाई के अब हेर्नु न, यो सुन्नु न, वैशाख 11 गते 50,000 1 लाख उतार्छु भन्ने युवाहरू, त्यो पनि कहाँ भृकुटी मण्डपमा, त्यो भृकुटी मण्डप उतार्छु भन्दैछन्।
उतार्छु भन्दैछन् एमालेका ओलीले, केपी ओलीले।
त्यो भृकुटी मण्डपमा त अस्ति राप्रपालाई बल्खुमा उतार्न भन्यो सिडिओ साहबले। सिडिओ साहबलाई मेरो के अनुरोध भनेदेखि तपाईँको त अधीनमा उनीहरू हुँदैनन्, त्यो 50,000 1 लाख मान्छे उनीहरू सबैजना कुदेर नारायणहिटी दरबारभित्र छिरेर महेन्द्र मन्दिरतिर लाग्यो भने के हुन्छ? महेन्द्र मन्दिरमा को छ अहिले? बडा महारानी रत्न छन्। किन दिएको रत्नलाई त्यहाँनिर बस्नलाई महेन्द्र मन्दिरमा? अब नारायणहिटी दरबार त सरकारी भइसक्यो, अनि यिनलाई यहाँ बस्न दिने हो भनेर त्यो युवा जमातले जुलुस निकालेर त्यहाँनिर लाग्दियो भने, अथवा त्यहाँ अलि अलि परतिर गएर निर्मल निवासै छ, पहिले राजाबहादुर यता ढुङ्गा हान्छु उता हान्छु भनेर एक एक समाजमा गएर ढुङ्गा हाले, माओवादी गएर ढुङ्गा हाल्न गएका थिए, अनि हामी पनि जाउँ निर्मल निवासतिर अथवा महेन्द्र मन्दिरतिर भन्यो भने तिनीहरूले कसले रोक्ने
एउटा छुलियाले भनिदियो भने त भिड त लागिहाल्न सक्छ।
होइन?
हो,
त्यसको लागि सचेत गरेर कम्तीमा उनीहरूलाई त्यो भृकुटी मण्डप नदिएर उनीहरूलाई पनि बल्खुतिर लगाइदिएको भए हाई सन्चो हुन्थ्यो सिडी साहब। तपाईँलाई यो चाहिँ के नै अनुमान गर्नुहोस् क्या तपाईँले पनि, किन विचार, किन कोही पनि त हुँदैन त्यहाँभित्र घुसपैठ भइदिएला के भइदिएला। तर मलाई एउटा चाहिँ गजब लागेको छ, किनभनेदेखि म एमालेलाई धन्यवाद दिन्छु, प्रत्येक वाडाको 2 जना पुरुष 1 जना महिला बोलाउँदै हिँड्छु उहाँहरूले। हेर्नुहोस् है, प्रत्येक वाडाको कम्तीमा तिनीहरूलाई काठमाडौँ कहिले कतिले हेर्न पाएको थिएन, हेर्न पाउने भए।
प्रत्येक वडाको
प्रत्येक वाडाको 2 जना पुरुष 1 जना महिला 40 वर्ष मुनिको आउनु उर्दी जारी भइसकेको छ। त्यसबाहेक काठमाडौँ एरियाको यो नजिककोबाट चाहिँ अलिक बढी, दार्चुलाबाट आउनु पऱ्यो भने, मुस्ताङबाट आउनु पऱ्यो भने भन्ने तपाईँलाई के अरे त्यो जुम्ला हुम्लाबाट आउनु पऱ्यो भने प्रत्येक वाडाको 2 जना भनेपछि उनीहरूलाई आउने अवसर, किन उनीहरूको पनि सशक्तिकरण हुनु भयो नि त। ए यस्तो हुँदो रहेछ काठमाडौँमा भने त हुने भयो, त्यो सिकाइ भयो क्या, पढ्न पाउनु उनीहरूले पढ्यो नि त, बुझ्यो नि त। अनि त्यो अब तिनीहरूले हाम्रो फल्ना गएको छ, उनीहरूले फेसबुकमा हेर्ने भयो, लाइभ भइरहेको हुन्छ, हेर्ने भयो, यसले एउटा जागरण चाहिँ ल्याउँछ है युवामा चाहिँ। फेरि यसलाई नेगेटिभ रूपमा नहेर्ने हो, पोजिटिभ रूपमा हेर्ने हो भने यसरी जुन मान्छे ल्याउँदैछन् यसले उनीहरूलाई सशक्तिकरण गर्छ र उसको सङ्गठन पनि गाउँ गाउँमा पुग्छ एमालेको। यो राम्रो कुरा हो, सङ्गठन गणतन्त्रमा यो गर्न पाइन्छ। तर उनीहरूलाई उकासेर कसैले पनि त्यो महेन्द्र मन्दिरतिर र निर्मल निवासतिर नलगिदियोस्। यसमा चाहिँ केपी ओलीले जसरी अहिले टिचरहरूले आन्दोलनमा एउटा घुसपैठ भएकोलाई आजै भर्खर त्यहाँनिर पक्रेर जिम्मा लगायो नि त होइन, त्यस्तै त्यहाँ पनि के अरे त्यस्तो घुसपैठीहरू विचार गर्नुहोस् र महेन्द्र मन्दिर र निर्मल निवासतिर जाने काम चाहिँ नगर्न दिनुहोस्। यति गर्नुभयो भने तपाईँहरूको जुन गणतन्त्रको सदुपयोग गर्न खोज्दै हुन्छ। हुन त केपी ओलीलाई मलाई घरिघरि रिस पनि उठ्छ, के भन्छ त, एउटा थान ऐन लिन यति मान्छे आउनुपर्छ, घर गयो भने 4-5 जना आयो भयो भने भन्छन् के, अनि आफू चाहिँ 50,000 मान्छे किन बोलाउनु पऱ्यो त्यहाँनिर, आफू पनि गाउँ गाउँमा मनाउ भने हो कि आफू चाहिँ यहाँ बोलाउने, आफूलाई आइपर्दा चाहिँ अरू आएका छन्। तपाईँले वर्षौँ वर्षदेखि उनीहरूले कतिपल्ट तपाईँहरूसँग सम्झौता, सरकारसँग सम्झौता गरेर कुनै लागू भएको छैन। अनि उनीहरू आयो तपाईँलाई के को टाउको दुखो?
यो मान्छे भेला गर्नु लाखौँ, यो 1 लाख मान्छे भेला गर्नुको कारण के हो डाक्टर साहब?
बरु आएकोलाई त बरु छ त। हामी सुन्नु न, हामी प्राध्यापक सङ्घको महाधिवेशन आउँदाखेरि प्रधानमन्त्रीले हामीलाई खाना कहिले बालुवाटारमा कहिले यहाँ कहिले हिमालयन होटलमा भोज दिन्थ्यो क्या। प्रधानमन्त्रीको तर्फबाट एक दिन खाना खुवाउँथ्यो हामीलाई। म त के भन्छु भने प्रधानमन्त्रीले बरु यो सरकारले यो टिचरहरू आन्दोलनमा आएकोले एक दिन त खाना खुवाइदियोस् न, कम्तीमा एक दिन खाना खुवाइदिँदा त हुन्थ्यो नि। बरु प्राइभेट मान्छेले पानी बाँडिरहेको देख्छु म, मेरो तर्फबाट पानी बाँडेको देख्छु। टिचर सरकारले त बरु वास्तवमा एक दिनको खाना उहाँहरूलाई खुवाइदिनु पर्ने। सरकारसँग माग्न आएका छन्, हामी पनि माग्नलाई कसैको घरमा गयौँ भनेदेखि हामीलाई यसो पानी त खानिदिन्छ नि हो एक गिलास त। अनि यो त सरकार राजधानी त काठमाडौँ त सरकारको घर भयो, यहाँ कहाँदेखि कहाँ छ। टिचरहरूलाई एक छाक खाना खुवाइदिन, सबै टिचरहरूलाई एक छाकको खाना व्यवस्था गरिदिनलाई आफैले खुवाउन सक्नुहुन्न भने खुवाउने व्यवस्था गरिदिनुहोस् कहीँ कुनै ठाउँमा, चार ठाउँमा, यो होटलमा, यो जिल्लाकोलाई यो होटलमा, यो जिल्लालाई यो होटलमा एकपल्ट व्यवस्था गरिदिनुहोस्, अथवा बालुवाटारमा लगेर खुवाइदिए पनि भयो होइन, हुन्छ नि त। सिंहदरबारभित्रै छिराएर खुवाइदिनुहोस्, सरकार टिचरहरू मक्ख पर्छन् खानाको बेला खुवायो भनेर होइन। अब होइन भने तपाईँले के गर्नुहोस् भनेदेखि यतिजना टिचर आएका छन् त्यतिजनालाई खानाको लागि भने यति पैसा भने एक लुष्ट दान दिनुहोस्, तपाईँलाई एक छाक खानाको पैसा हामीले दियौँ, त्योभन्दा बढी गर्न सकेन भनेर। त्यो पनि ए जति सक्यो त्यति गऱ्यो भने त्यो पनि छैन क्या। यहाँ त यहाँ किन हिँडिस् भनेर ढुङ्गा के अरे प्रहरीले डन्डा पो हिर्काउन लगाएको छ। हिर्काउन चाहिँ सरकार अगाडि छ, खुवाउन चाहिँ तलब खुवाउन के लागेको छ? दमकको अरब खर्च गरेर बनाएको टावर नबनाएर टिचरहरूको तलब दिएको पनि पुग्थ्यो होला जस्तो लाग्छ क्या मलाई त। टिचर कुनै कुनै माग त पुरा हुन्थ्यो नि त्यसले, तर उनीहरूको जहाँ कमिसन आउँछ त्यहाँ मात्रै काम गर्छन् सरकारले भन्ने कुरा स्थापित भइसकेको छ। कमिसन भनेपछि सरकारको कान ठाडो हुन्छ। अब तलबमा त कमिसन आउँदैन, तलबमा कमिसन नआउने भएपछि त्यहाँ दिँदैनन् मान्छेहरूले। यो त बिचरा टिचरहरूले के भने टिचरहरूको एउटा दशा लागेको बेला परेछ क्या। किनभने केपी ओली प्रधानमन्त्री हुने टिचरहरूको यो आन्दोलनलाई दशा लाग्नु हो। किनभने उनलाई सानो बच्चामै एउटा टिचरले कम नम्बर दिएको रे, टिचरप्रति उनको नकारात्मक भावना छ। त्यो नकारात्मक भावना टिचरप्रति भएकोले उनले जे पाए त्यही बोलिरहेको छन्, जसको कारणले गर्दाखेरि एउटा सोझो सादा मान्छे शिक्षा मन्त्रीले पनि राजीनामा दिनु पर्यो। हेर्दै जानुहोस् केपी ओलीले के गर्छन्। अब त्यो 11 गतेको आन्दोलन के हुन्छ हेर्नुहोस् है, 11 गतेको आन्दोलन
यो 11 गते ओलीका लागि निर्णायक कुरा हो।
अनि ओलीको त अब हेर्नु, ओलीले 11 गते बोलाउँछन्, यताउता गर्छन्, चुरीपुरी देखाउँछन्, 12 गते त्यहाँ अधिवेशन छ। मैले सौरभको कुरा अस्ति पनि भनिसकेँ, म दोहोऱ्याएर के भन्नु रहनु, 5वटा कुरा मैले भने किन बोलायो भने 5वटा कुरा पनि भनिदिइसकेको छु। तर होइन, त्यो 5वटा कुरामा तपाईँले हेर्नुभयो भने मैले
फेरि दोहोऱ्याइदिनुहोस् न डाक्टर साहब, 5वटा कुरा मुख्य चाहिँ के हो यसको उद्देश्य?
होइन त्यो 5वटा कुरा अस्तिको तपाईँसँग मैले भनिसकेको छु। हेर्नुहोस्, किनभनेदेखि सबभन्दा पहिलो त एउटा त के हो भनेदेखि हाम्रो गणतन्त्रवादीको भोट बढी छ देखिस्, हामीसँग यति छ भनेर देखाउनु खोजेको, राजावादीभन्दा बढी सिट देखाउनु पर्छ जनसङ्ख्या कुटनीतिक नियोगहरूलाई देखाउनलाई। अर्को उनीहरूले हाम्रो झन्डै हामीले आर्मी राखेर एमाले कार्यालय जोगाउनु परेको थियो भनेपछि हामीले पनि आर्मी राखेर एमाले कार्यालय जोगाउनु पर्यो, तिम्रो पनि महेन्द्र मन्जिल र निर्मल निवास आर्मीले घेरेर राख्नुपर्ने स्थिति बनाइदिन्छु म भनेर त्यो पनि हुनसक्छ। हेर्नुहोस् अर्को त्यसो चाहिँ के हुनसक्छ भने सौरभको फर्मुला पनि लागु हुनसक्छ। संसद 11 गते अधिवेशन के भेला बोलाएको छ, 12 गते संसद बोलाएको छ। अब संसदभित्र कुनै भोटिङ सोटिङ गर्ने भने यी मान्छेलाई युज गरेर 5000 तिर्दै भोट हाल्दै गरिदियो भने त्यो पनि अर्को हुनसक्छ। हेर्नुहोस् त्यस पछाडि के हुन्छ भनेदेखि उनीहरू आइसकेपछि एउटा गणतन्त्र पक्ष यत्रो यत्रो मास छ है भनेर विश्व मिडियालाई फोकस गराएर गणतन्त्र आएको दिन पारेर अथवा संसद पुनर्स्थापना दिन हो त्यो त गणतन्त्र आएको दिन त होइन। अनि त्यो दिन पारेर यिनीहरूले उत्सव गरेर ए मान्छे त रहेछन्, राजा पक्षमा मान्छे रहेछन्, तर राजा पक्षभन्दा बढी मान्छे यता रहेछन् भन्ने देखाउनलाई मिडियालाई के मास मिडिया थ्योरीको प्रयोग गर्ने भन्ने एउटा हुन्छ। अर्को त के भने आफ्नो पद बढाउने, प्रधानमन्त्री पद यस्तो भएपछि बढाउन सक्यो। अनि जो गणितीय आधारमा भोट दिन तयार छन् उनीहरू छँदैछन्, जो दिन चाहँदैन उनीहरूलाई मुट्टे सास देखाउने, तिमीहरूलाई ठिक्क लगाइदिन्छु भन्ने भने डनसँग साँठगाँठ गरेर सरकार चलाउने भन्छ नि, अन्डरवर्ल्डसँग साँठगाँठ गरेर सरकार चलाउने विश्वमै हुन्छ। यहाँ पनि त्यस्तै प्रवृत्ति, धाक धम्की देखाउन पनि तयार हामीहरू। कानुन भनेको ठाउँमा छ, हुँदै गर्छ।
अन्डरवर्ल्ड प्रवृत्ति, अन्डरवर्ल्ड प्रवृत्ति।
अन्डरवर्ल्ड प्रवृत्ति हो, अन्डरवर्ल्डसँग साझेदारी गर्ने प्रवृत्ति पनि देखाउने भयो। अब यो सबै हेर्दा मैले के देखेँ भने केपी ओलीले यसो नगरे हुन्थ्यो। अब केपी ओलीलाई सम्झाउने सक्ने ल्याकत त पार्टीभित्र कसैको रहेनछ। होइन भने त राष्ट्रियता मामलामा केपी ओली त राम्रो मान्छे हो नि त, फेरि राष्ट्रियताको बचाउनको लागि त केपी ओलीले गरेका छन्।
आर्मीलाई जुन नेपालको आर्मीलाई डाउन गर्न खोजेको थियो माधव कुमार नेपाल मार्फत, त्यसलाई बचाउने त यी विद्यादेवी भण्डारी अथवा केपी ओलीहरू हुन्। हेर्नुहोस् तपाईँले पुरानो उसमा हेर्नुभयो भने संविधान सभाको बेलामा आर्मीलाई धेरै अप्ठ्यारो स्थिति पार्न आँट्दाखेरि आर्मीलाई मिलाउने काम केपी ओलीले गरेका थिए भनेर नेपाल साप्ताहिकमा एक पेजै न्युज छापिएको छ। केपी ओलीले यो प्रयास गरेर आर्मीसँग समझदारी गरेर यो सङ्कटबाट टारे भनेको छ। केपी ओली त्यति पावरफुल मान्छेहरू के, विद्यादेवी भण्डारीले पनि एउटा ठुलो टर्को टारे। यो पनि के नि त्यो रिलेसन उनीहरूले राखेका छन् हेर्नुहोस्। त्यसैले मैले के भन्छ भने आर्मीले पनि केपी ओली र विद्यादेवी भण्डारीलाई सम्मान नै गर्छ। हुन त अब तिनीहरू प्रधानमन्त्री राष्ट्रपति भइसकेपछि सम्मान गरेको पनि त गर्नु स्वाभाविक हो, तर त्यो नहुँदा पनि यिनीहरूलाई गर्थे क्या उनीहरूले, किन यिनीहरूले त्यस्तो रिलेसन राखेका छन्। तर त्यस्तै रिलेसन राख्नुहोस् न, कहाँ यो टिचरलाई एक छाक भात त खुवाइदिनुहोस्, तर त्यो पनि छैन। अलि दिन त्यो शिक्षा मन्त्रालय आफैसँग राख्नुहोस्, त्यहाँ हुने खर्च बापत बरु एक छाक भात खुवाएर पठाइदिनुहोस्, टिचरहरूलाई खुवाउनुहोस्, एक छाक भात चाहिँ टन्न खुवाइदिनुहोस्। किनभने सरकारले हामीलाई सम्मान गर भने त हुन्छ। मान्छेले दुश्मनलाई त भात खुवाएर पठाउँछ, दूतलाई। यो त सरकार भनेको त देशको मेरुदण्ड हो, के अरे शिक्षकहरू भनेको देशको मेरुदण्ड हो। शिक्षकलाई सम्मान गरौँ, शिक्षकको माग छिटो पुरा गर। शिक्षकको माग पुरा गर्न तिमीलाई अल्टो गऱ्यो भने तिमीहरू चाहिँ सरकार हो कि एउटा श्राद्धमा बिरालो बाँधे जस्तो तिमीहरू पनि हो। श्राद्ध सरकार त श्राद्धमा बिरालो बाँधे जस्तो भएको छ क्या, केही गरेको छैन।
डाक्टर साहब, अब के देख्नुहुन्छ त, अब हुन्छ के तपाईँको अनुमान, विचार, विश्लेषणमा?
अब सबै मतलब यसमा चाहिँ मेरो सजिलो एन्सर छ, सबै कुरा प्रक्रियामा जान्छ हेर्नुहोस्। अनि प्रक्रियामा गएपछि प्रक्रियाले जुन जुन सरोकार बोलाउँछ त्यसलाई सक्रिय बनाउँछ। अब गर्नुपर्ने के हो भनेदेखि आन्दोलनकारीहरूले, शिक्षकहरूले यो केपी ओली ठिक भएन, यसले हामीलाई नदिने छाँटकाँट देखायो भनेर मूर्खसे दैव डरे भन्ने हुन्छ क्या, मूर्खसे दैव डरे भन्ने छ नि त, देवता डराउँछन् भनेर। उहाँहरू चाहिँ केपी ओलीको इखले 12 क्लासको विद्यार्थीहरूको भविष्य, एसईको भविष्य बर्बाद गरिदिनु भएन नि त। त्यो तपाईँको छोराछोरी पो हो त, नाति नातिना छोराछोरी खालका मान्छेहरू छन् तिनीहरू। उनीहरूको भविष्यको लागि यिनीहरूको क्रूरता पनि बिर्सिदिनुहोस्। कहिलेकाहीँ महात्मा गान्धीले के गर्थ्यो, माफ गर्नु नै सबभन्दा ठुलो भन्थ्यो क्या। हो, टिचरहरूलाई धेरै अन्याय पारेका छन् यो सरकारले, तर यी क्रूरहरूको जमात छ, यो क्रूरहरूको इख नराखिकन एसईको विद्यार्थीहरूको बालबालिकाहरू हुन्, प्लस टूका हाम्रा युवाहरू, उनीहरूको भविष्यको लागि पनि तपाईहरूले गएर काम गरिदिनुहोस् र आन्दोलनको मोडल चेन्ज गर्नुहोस्। आन्दोलन रोक्नुहोस् भन्दिनँ म, आन्दोलनको मोडल चेन्ज गर्नुहोस्। संसद सुरु भएको एक हप्ताभित्रमा तपाईहरूको विधेयक पारित भएन भने, ऐन बनेन भने फेरि लट्ठी मुङ्ग्री बोकेर आउनुहोस्, चिउडा बोकेर आउनुहोस्, सातु बोकेर आउनुहोस्, नुन बोकेर आउनुहोस् र एक थान ऐन नलिकन नजानुहोस्। त्यतिखेर आउनुभयो भने चाहिँ तपाईँको साथमा हामी लागेर यो प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो भन्छौँ हामीहरू, प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्यो भन्छौँ। किनभने प्रधानमन्त्री नै सबभन्दा ठुलो जड हो तपाईँहरूको ऐन नल्याउने भन्ने कुरा त अब जगजाहेर भइसकेको छ। कि तपाईँहरू प्रधानमन्त्रीको राजीनामा माग्न आधै सुरु गर्नुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।